स्प्राइट यहाँ 20 रुपियाँमा पाइन्छ। नेपालमा कति रुपियाँमा पाइन्छ?
50 रुपियाँ।
50 रुपियाँ नेपालमा। हेर्नुहोस् भनेपछि कति फरक छ इन्डिया र नेपाल।
लागि आइसकेका छौँ र उहाँको सामान लिएर।
कालीबारे दाइ हो कि। गोवाको गर्मी हेर्नुहोस् है, पसिना हेर्नुहोस् त यहाँ यस्तो गर्मी छ गोवामा। यो चाहिँ माप्साको मेन हाइवे रोड हो। यति बेला चाहिँ यसरी पुल बनाउँदैछ, ब्रिज बनाउँदैछ। यहाँनिर चाहिँ काम गर्दैछन्, बिल्डिङ बन्दैछ, ठुलो बिल्डिङ, हजुरहरूले हेर्न सक्नुहुनेछ। नमस्कार सबैलाई स्वागत छ मेरो अफिसियल फेसबुक पेजमा। हजुरहरूको साथमा चाहिँ एउटा भ्लगको साथमा फेरि पनि उपस्थित भएकी छु। यति बेला भने मेरो साथीलाई भेट्नको लागि जाँदैछु मैले र उसलाई चाहिँ घरबाट आफ्नो मम्मीले सामान पठाइदिनु भएको थियो नेपालबाट र ऊ चाहिँ यहीँ काम गर्छ गोवामै र उसलाई भेट्नको लागि र सामान छोड्नको लागि जाँदैछु। मेरो साथमा छिन् मेरी प्यारी भदैनी रविका र त्यसै गरी म।
हेलो।
आज हामी बसको यात्रा गर्दैछौँ। गोवामा आए पछाडि मेरो गोवाको पहिलो भ्लग हजुरहरूको साथमा देखाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला र पेजमा जोडिनु भएको छैन भने पेजमा फलो गर्नुहोला र जोडिनुहोला है त। के छन् रे?
राम्रो राम्रो घर छन् यतातिर।
राम्रो राम्रो घर छन् रे यतातिर चाहिँ, एकदम मन पर्यो रे गोवा चाहिँ।
गोवाको मौसम कस्तो लाग्यो? ठिकै छ, तर गर्मी छ अलिक बढी, त्यही हो। नेपालमा यतिखेर जाडो छ, यहाँ चाहिँ एकदम धेरै गर्मी छ। यहाँ चाहिँ बस्न सकिँदैन, दिउँसो बाहिरतिर घुम्न सकिँदैन, गाह्रो हुन्छ। हामी पनि तर घुमिरहेछौँ हामी।
यहाँनिर चाहिँ बिजुली आस्न जमिन आस्न गाड्दैछ हाम्रो यो रुमको माथिको बाटोमा, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बिजुली लाइट तल गाड्दैछ तार जमिन आस्न।
र यस्तो घरहरू पाइन्छ, यो चाहिँ सोसाइटीहरू हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ आँप फुल्न फुल्न सुरु गरिसकेको छ यतातिर चाहिँ।
यहाँनिर चाहिँ काम गर्दैछन्, बिल्डिङ बन्दैछ, ठुलो बिल्डिङ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ पार्क छ, यो चाहिँ बच्चा बच्ची खेल्ने पार्क हो। साँझको समयमा चाहिँ एकदम रमाइलो हुन्छ, नाइट भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। यहाँ चाहिँ बच्चा बच्चीहरू खेल्नको लागि, बुढापाकाहरू एक्सर्साइज गर्नको लागि आउने गर्छन्। यति बेला चाहिँ हामीले रोड क्रस गर्दैछौँ र यहाँ चाहिँ गाडीहरू आइरहेको छ। यसरी चाहिँ रोड क्रसिङ गरेर अहिले चाहिँ बाटो बनाउँदैछ।
त्यही भएर चाहिँ हामी यसरी अर्को बाटोबाट जाँदैछौँ, भित्रको बाटोबाट।
यो चाहिँ माप्साको मेन हाइवे रोड हो। यति बेला चाहिँ यसरी पुल बनाउँदैछ, ब्रिज बनाउँदैछ।
रोडको माथि यो चाहिँ मेन रोड हो। अहिले चाहिँ ब्रिज बनाउँदै गरेको कारणले गर्दा चाहिँ अहिले बन्द छ। र यहाँनिर चाहिँ मल हो, यो चाहिँ सपिङ मल।
यो चाहिँ मल्दी गोवा परवरीमा रहेको, गोवाको परवरीमा रहेको मल्दी गोवा रहेको छ यहाँनिर चाहिँ।
सपिङ मल। र अहिले चाहिँ हामी अब बस चढ्छौँ, बस पनि आइसक्यो।
गोवामा पहिलो पटक बस चढ्दा कस्तो अनुभव भइरहेछ? कस्तो अनुभव भइरहेछ
एकदम रमाइलो।
पहिलो पटक बस चढ्दा? यति बेला चाहिँ हामी बसमा चढ्यौँ र माप्सातर्फ जाँदैछौँ।
मेरो साथी भएको चाहिँ सिउलीमा हो। यति बेला हामी माप्सातर्फ जाँदैछौँ।
दर्शकवृन्द, यति बेला चाहिँ हामी यात्रामै छौँ, बसको यात्रामा, र यहाँनिर चाहिँ बाटोहरू बनिरहेको छ। अहिले चाहिँ हाइवे बाटो बन्दैछ।
पन्जिम रोडको पुल ब्रिज बन्दैछ, त्यही भएर काम धेरै नै छ र गाडीहरू निकै नै जाम हुने गर्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला चाहिँ यो चाहिँ नरिवलको रुख हो, गोवामा चाहिँ एकदमै फेमस नरिवल, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ बिल्डिङहरू, नरिवलको रुख यो चाहिँ गोवामा एकदमै नरिवलको रुखहरू पाइन्छ।
यो चाहिँ गार्डन हो, नर्सरी। यहाँ चाहिँ विभिन्न बिरुवाहरू पाइन्छ, फुलहरू पाइन्छ।
र नरिवलको रुख हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ रोड हो, के देखिँदो रहेछ।
नरिवलको रुख हेर्नुहोस्। अब चाहिँ हामी माप्सा बजार पुग्न पुग्न लागिसकेका छौँ।
यति बेला चाहिँ हामी माप्सा बजार पुगिसक्यौँ। अब हामी फेरि अर्को बस चेन्ज गरेर जाँदैछौँ सिवलिम।
नबोल्नु फ्याँक्यो। भयो भयो कि भयो। मन्दिर छ कि यहाँ, ए मन्दिर खिच्न लाग्यो मैले।
यति बेला हामी माप्सा आइसक्यौँ, माप्साको बजारमा। यहाँनिर चाहिँ पार्किङहरू हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ बस पार्क माप्साको। अब फेरि हामी अर्को बस चेन्ज गर्दैछौँ सिवलिम जानको लागि।
यति बेला चाहिँ एकदमै गर्मी छ हजुरहरूले हेर्न सक्नुहुन्छ। र हामी मार्केटभित्र एकैछिन काम छ, मार्केटभित्र जाँदैछौँ। उहाँलाई गर्मी भएर स्प्राइट दिँदै हुनुहुन्छ।
स्प्राइट यहाँ 20 रुपियाँमा पाइन्छ। नेपालमा कति रुपियाँमा पाइन्छ?
50 रुपियाँ।
50 रुपियाँ नेपालमा। हेर्नुहोस् भनेपछि कति फरक छ इन्डिया र नेपाल। यति बेला चाहिँ हामीले गाडी चेन्ज गर्यौँ र यति बेला हामी सिवलिमको गाडीमा चढेका छौँ। हजुरलाई के भयो? गर्मी भयो? पसिना हेर्नुहोस् न, यहाँ यस्तो गर्मी छ। गोवाको गर्मी हेर्नुहोस् है, पसिना हेर्नुहोस् त यहाँ यस्तो गर्मी छ गोवामा। गाडीमा बसेपछि यस्तो गर्मी। यता पनि हेर्नुहोस्,
पसिना हेर्नुहोस्, यता हेर्नु ए भगवान्,
बस पार्कमा छौँ यति बेला हामी माप्साको बस पार्कमा सिवलिमको लागि गाडी चढिसकेका छौँ।
बल्ल गाडी लियो शिवलिङको लागि। यति बेला गाडी लिइसकेको छ।
कालीबारे दाइ हो कि? फाइनली हामी आइसक्यौँ। यति बेला हाम्रो जेनजीजीलाई भेट्नको लागि आइसकेका छौँ र उहाँको सामान लिएर। के भएको छ रे?
घर कहिले जाने?
क्यानाडाबाट
क्यानाडाबाट। प्लेन टिकटै नमिलेर हैरान भएको छु।
बिचरा कति भएर आएको?
एक वर्ष पुगेर पनि एक महिना भइसक्यो। क्यानाडाको बसाइ कस्तो छ? बसाइ कस्तो होला देखेकै छु।
कस्तो दुःख छ, दुःख त कति हो साथी, अलिकति राम्री हिँड्नु रहेछ। क्यानाडाको हावा पानी टक्ला हुनेछ कि बाल झरेर कस्तो पानी। मैले ल्याएछु कि तेल पुरा। त्यो तेल लगाए पनि बाहिर वालाले भेटाऊँ हामीले। आदिवासी बेकार हो भने मात्र होइन हो रे क्या, ग्यारेन्टी दिएछ हुन्छ।
बाई गर्दै सबलाई।
Bye bye.
By.
टाउको तालु। ल बाई ल।
तालु। ल
Bye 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 bye.
Bye guys.
फिर मिलेंगे।
Okay bye.
Okay bye.
घर भन्न यति ठुल्ठुला घर हुँदैछ नि यहाँ। यो चाहिँ सोसाइटी हो भनौँ न। यो चाहिँ शिवलिममा पर्ने सोसाइटी हो। यहाँ चाहिँ यो सोसाइटी किनेर चाहिँ फ्ल्याट किनेर चाहिँ बस्छन् मान्छेहरू बाहिरतिरका। यहाँ चाहिँ हरेक किसिमको सेवा सुविधाहरू हुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला चाहिँ हामी फर्किँदैछौँ साथीलाई भेटेर र गाडी पाइरहेको छैन। के भयो? थकाइ लाएर बसिराख्नु भएको छ, अझै गाडी आएको छैन।
यति बेला चाहिँ हामी बसमा आइसकेका छौँ। बस भेटायो। धेरै वेटिङ गरिसके पछाडि लगभग 1 घन्टाको वेटिङ पछाडि बस पाइयो। अब हामी फेरि फर्किँदैछौँ माप्सातर्फ।